नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण दर्शक श्रोतालाई। स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ। हामी दैनिक आइरहेका हुन्छौँ। एनटिभी प्लसमा त तपाईँले डेली नै हेरिराख्नु भएको छ, दैनिक हेरिराख्नु भएको छ भने युट्युबमा हेर्दै हुनुहुन्छ भने एनटिभी प्लसमा आउनुभएका अतिथिहरूको चाहिँ भलाकुसारी तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। गीत सङ्गीतबाट मनोरञ्जन गुड मर्निङ नेपालबाट उत्पादन भएका गीतहरूबाट लिन पाउनुहुन्छ भने टेलिभिजन हेर्दै हुनुहुन्छ भने अतिथिको गीत सँगसँगै विभिन्न कम्पनीहरूले उत्पादन गरेका व्यावसायिक प्रोमोहरूबाट पनि तपाईँले मनोरञ्जन लिन सक्नुहुनेछ। नेपाली गीत सङ्गीतको बजारमा के कस्ता गीतहरू आइरहेका छन् त भनेर पनि तपाईँले निहाल्न सक्नुहुनेछ टेलिभिजनको सेटमा एनटिभी प्लसको पर्दामा। आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। मैले भनेकी थिएँ यहाँलाई बारम्बार, हामीले एकजना अतिथि सँगसँगै प्रसङ्ग आएको खण्डमा, प्रसङ्ग मिलेको खण्डमा हामी दुईजना अतिथिलाई पनि निम्तो दिने गरेका छौँ। तीनजना चारजना हामी विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा पनि बोलाउने गरेका छौँ, निम्ताउने गरेका छौँ, कहिलेकाहीँ मनोरञ्जन दिने गरेका छौँ धेरैजना अतिथिहरूलाई लिएर आएर। आजको बसाइमा हामीसँग सङ्गीतकार हुनुहुन्छ। धेरै गीतमा उहाँले सङ्गीत गरिसक्नु भएको छ, फिल्ममा पनि धेरैवटा फिल्महरूमा पनि उहाँले सङ्गीत गरिसक्नु भएको छ। सँगै मिठो आवाजको धनी उहाँ गायक पनि हुनुहुन्छ, गायक तथा सङ्गीतकार हुनुहुन्छ राम कार्की। त्यसै गरी आजको बसाइमा हामीसँग गायक सँगसँगै गीतकार पनि हुनुहुन्छ दीपक रिजाल हुनुहुन्छ। दुवैजनालाई हामी यतिखेर गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद। नमस्कार। एनटिभी प्लस हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा
म
राम कार्की।
हजुर, यहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। विभिन्न चाहिँ एल्बमहरू सँगसँगै यहाँले चाहिँ फिल्ममा पनि म्युजिक डिरेक्टरको रूपमा काम गरिराख्नु भएको छ होइन? फिल्ममा गर्दाखेरि र एल्बममा गर्दाखेरिको फरकपन, किनभने फिल्ममा चिनिन्न नि त जति एल्बममा चिनिन्छ होइन? मेरो बुझाइ गलत छ कि सही छ? यहाँ के
सही छ। फिल्ममा चाहिँ एउटा कथा र एउटा विषयवस्तुभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति जिम्मेवारी अलिक बढी हुन्छ र एल्बममा चाहिँ अलिकति खुलेर काम गर्न सकिन्छ।
अब अहिले त पहिलाको जस्तो सिचुएसन पनि छैन। फिल्ममा यदि तपाईँको सङ्गीत हिट छ भनेदेखि, तपाईँको गायन हिट छ भनेदेखि तपाईँलाई खोज्दै फिल्मकर्मीहरू आउनुहुन्छ, तपाईँको ढोका ढकढकाउन उहाँहरू आफै आउनुहुन्छ। पहिला जस्तो चुप्पो लाएर सुस्त भएर बस्नुहुन्न नि होइन? फिल्म चाहिँ कतिवटा भयो यहाँले सङ्गीत गर्नुभएको?
फिल्ममा त्यस्तै 20-25वटा जति मुभीमा काम गरेँ होला। त्यसमा सुरु सुरुको फिल्महरू भनेको चाहिँ मिस्टर मङ्गले, कहाँ छौ कहाँ, जो चाहिँ एकदम राम्रो डाइरेक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्ने त्यति बेला मौका पाएँ सुरु सुरुमा।
तर यस्तो छ नि रामजी, फिल्ममा काम गर्दाखेरि चाहिँ थोरै मात्रै हुनुहुन्छ सङ्गीतकारहरू, उहाँहरूको नाम चाहिँ औँलामा गर्न सक्ने हुनुहुन्छ, उहाँहरूको नाम सबैलाई थाहा छ। तर धेरैजना सङ्गीतकारहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, उहाँहरूको नामै पनि थाहा नपाउने स्थिति पनि त छ नि।
छ, एकदमै छ। मेरो पनि त्यही स्थिति भन्दा फरक पर्दैन। तर सङ्गीतमा निरन्तर काम गरिराख्ने अवसर त्यो मिलिरहेछ र म चाहिँ एरेन्ज पनि गर्छु। त्यसले गर्दाखेरि कम्पोज, एरेन्ज अनि फिल्ममै भनेर म त्यसरी एकदमै म त्यसको लागि मात्रै हो भनेर चाहिँ काम गरिरहेको हुँदिनँ। त्यस कारण सम्पूर्ण कामहरू भ्याउनु पर्ने भएकोले गर्दा अथवा गर्ने कारणले गर्दा हजुर, अनि कहिलेकाहीँ फाटफुट राम्रो कम्पोजहरू, राम्रो शब्दहरू छ भने गाउने पनि प्रयास गर्छु। जस्तो यो गीत अहिले म हजुरलाई नयाँ गीत एउटा प्रस्तुत गर्नेछु।
मैले पहिला शब्द उहाँलाई सोध्छु, किनभने शब्द उहाँको यो गीतमा आज हामी विशेष गरी यसै गीतको लागि नै बसेका छौँ, कुराकानी गरिरहेका छौँ होइन? अहिले यहाँले नयाँ एल्बम लिएर आउनुभएको छ, यहाँको शब्द होइन, उहाँले चाहिँ आवाज दिनुभएको छ, सङ्गीत पनि यहाँकै हो होइन? कस्तो छ यो गीत चाहिँ, गीतको बारेमा भनिदिनुहोस् न।
यो गीत चाहिँ विशेष त हामी प्रवासमा रहने एउटा चाहिँ नेपालबाट विदेशीका नेपालीहरूको कथा व्यथालाई बोकेर बनाइएको गीत छ। अब यसमा चाहिँ के छ भने शब्द तपाईँको विदेश स्वयं म पनि आफू बसेको हुनाले, त्यो मलेसिया बसेको थिएँ म 2-4 वर्ष अगाडि बसेको अनुभवलाई मैले यहाँ आएर यसलाई चाहिँ म राम कार्की सरसँग भेट भयो अनि यसरी यसरी उहाँले चाहिँ यो शब्दलाई म चाहिँ यसरी प्रस्तुत गर्छु भन्नुभयो।
कुन कन्ट्रीमा?
उहाँले मेरो अनुमति मागेर अनि हामीले एउटा
यो नै गीत सुरुवात थियो यहाँको लेखन कार्य कि योभन्दा अगाडि पनि लेख्नुहुन्थ्यो?
म कविताहरू, यस्ता रचनाहरू, गीति नाटकहरू चाहिँ पहिलेदेखि नै लेख्थेँ, विद्यार्थी अवस्थादेखि नै। अब नाटकहरू प्रस्तुत गर्ने, गीति नाटकहरू लेख्ने काम पहिलेदेखि नै गर्थेँ। अब देशको अवस्था त्यस्तै थियो अनि बाहिरतिर गइयो। त्यो अवस्थामा बाहिरको अनि त्यहाँ एउटा कुरा रमाइलो के पनि भएको थियो भने हामी बाहिर बस्दाखेरि उहाँ साथीहरूले भन्नुहुन्थ्यो, उहाँ जो विदेशमा काम गर्ने विदेशी साथीहरूले, अब एउटा साथीको दाइले चाहिँ किताब लेख्नुभएको थियो, जस्तो पुस्तक प्रकाशन गर्नुभएको थियो।
हजुर
अनि उहाँले हामी सँगै काम गर्ने साथीले चाहिँ के भन्नुहुन्थ्यो, अरे पुस्तक प्रकाशन गर्नेको भाइ पनि काम गर्न आउने यहाँ। उहाँहरूले के सोच्नुहुन्थ्यो भने पुस्तक प्रकाशन गर्ने भनेको चाहिँ उहाँहरूको स्थिति के रहेछ भने त्यहाँ पुस्तक प्रकाशन गर्ने, त्यहाँ गीत बनाउने मान्छेहरूको स्थिति एकदम राम्रो।
हजुर।
तर हाम्रो चाहिँ के छ भने यहाँ गीत लेख्ने, यहाँ पुस्तक छाप्ने मान्छेहरू चाहिँ बाहिर जानुपर्ने अवस्था। अनि सोचेँ, मैले के सोचेँ भने हामीले चाहिँ भनेको हामी त्यो स्थितिका रहेछौँ, तर पनि के छ भने मलाई केमा खुसी लाग्यो भने हामी भनेको रचना गर्न सक्ने रहेछौँ। उहाँहरूसँगै काम गरे तापनि उहाँहरूले के सोच्नुभयो त भन्दाखेरि हामीमा त्यो सिर्जना रहेछ, हामीलाई त फलानुको भाइ, फलानु पुस्तक प्रकाशन गर्नेको भाइ भनेपछि मलाई पनि के भयो भने म पनि रचना गर्न सक्छु भनेर एउटा रचना गरेको थिएँ।
गीत चाहिँ यहाँको पहिलो रचना गर्नुभएको जुन अहिले रेकर्ड भयो, भिडियो पनि भइसकेको छ।
हजुर, पहिलो भइसकेको छ। हजुर
यहाँको शब्दमा चाहिँ यहाँ परदेशिनु पर्यो, परदेशी नेपालीहरूको कथा व्यथालाई समेटेर गीत तयार गर्नुभयो, यहाँले सङ्गीत भर्नुभयो, यहाँले गाउनुभयो।
हजुर।
यो गीत हामी सुन्छौँ यहाँको आवाजमा।
हजुर।
कोही पनि टाढा हुँदैन घरबार छोडेर, कसैको नि मन हुँदैन जाउँ देश छोडेर। साथी र भाइ त्यो सानो गाउँ छोडेर आयो विदेश बिरानो ठाउँ, सम्झेर रुन्छ ती आमा बाउ, छातीमा लेखी प्यारीको नाउँ। कोही पनि टाढा हुँदैन घरबार छोडेर।
असाध्यै राम्रो बनाउनु भएको रहेछ, धेरै धेरै धन्यवाद। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल। हामी हरेक दिन आइरहेका हुन्छौँ। बिहान 7 बजेदेखि 8 बजे एनटिभी प्लसको पर्दामा हेर्न सक्नुहुनेछ भने शनिबार एक दिन रिपिट हुँदैन, प्रेस त सातामा 7 दिन हामी आउँछौँ। रिपिट भने 10 देखि 11 बजे यहाँले निहाल्न सक्नुहुनेछ। अनि तपाईँले युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भने हामी आइरहेका हुन्छौँ एक एकजना अतिथि लिएर। त्यहाँ पनि तपाईँले छुटेका कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। आफूलाई मनपर्ने कलाकारहरू आउनुभएको छ भने पनि निहाल्न सक्नुहुनेछ युट्युबमा पनि। आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ, कम्पोजर, एरेन्जर, सङ्गीतकार हुनुहुन्छ अनि गायक पनि उहाँ हुनुहुन्छ। उहाँले गीत गाइसक्नु भएको छ, नयाँ गीत, बिल्कुलै नयाँ गीत सुनिसक्नु भएको छ। राम कार्की हुनुहुन्छ भने गीतकार हुनुहुन्छ हामीमा आज दीपक रिजालजी हुनुहुन्छ। फेरि पनि स्वागत छ दुवैजनालाई।
धन्यवाद।
यहाँले गाउनुभयो, यहाँले शब्द रचना गर्नुभयो, कस्तो आइरहेछ प्रतिक्रिया?
अब समग्र प्रतिक्रिया एकदम राम्रो भेटेको छु मैले। अब कसै कसैले के पनि भन्नुभएको छ भने म एक व्यापार पनि गर्छु।
हजुर,
व्यापारको सिलसिलामा म व्यापार गर्दै जाँदा मैले त्यो अडियो लिएर गएर मैले चाहिँ व्यापारीहरूलाई पनि सुनाएको छु। हरेक किसिमको व्यापारी, कोही चाहिँ अलिकति चाहिँ रोमान्टिक मुडको हुन्छ, कोही चाहिँ तपाईँको अलि रिजर्भ बस्ने टाइपको, सबैलाई सुनाउँदा एकदम राम्रो, एकदम राम्रो। मैले चाहिँ एउटा फिल्ममा नभेटेको स्टोरी भेटेको छु यसमा भनेर भन्नुभएको छ। र एकजना हामीभन्दा धेरै सिनियर, अब हाम्रो भनौँ न वृद्ध बुवाले चाहिँ के भन्नुभयो भने मलाई ढ्याप हानेर तपाईँले यो आफै रचना कसरी गर्नुभयो त, कस्तो, उहाँको चाहिँ नाति विदेश हिँड्नु भएको रहेछ, अब त्यस्तै दुःख व्यथाहरू रहेछ, उहाँले मलाई आँखाभरि आँसु पारेर त्यो भन्नुभयो। अनि त्यहाँ के पनि थियो भने कुन शब्दले उहाँलाई छोएछ भने ती बुढा बाबा ती मेरी आमा ढल्केका जुन अस्ताउँदा घाम, मैलो छ दौरा फाटेको भोटो गोजीमा राखी छोराको फोटो भन्ने शब्दले। अनि मैले भनेको थिएँ, मैले अरू पनि रचना गर्नुभएको छ भाइ भनेर सोध्नुभयो। मैले त्यस पछाडि छ, मैले अर्को त्यसलाई चाहिँ अब फेरि पनि हामीले तयारीमै राखेका छौँ। त्यो चाहिँ अलिकति फरक किसिमको छ। मैले प्रतिक्रिया समग्रमा राम्रै भेटेको छु।
फरक किसिमको छ। अब म यतातिर लागेँ। यहाँ त गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ। विगत धेरै वर्षदेखि यसै क्षेत्रमा अनवरत रूपमा खटिराख्नु भएको छ। हामी यहाँको अर्को प्रस्तुति सुन्छौँ। उहाँ गीतकारको रूपमा आउनुभएको छ, उहाँको शब्द हामी एकछिनपछि, किनभने उहाँले पुस्तक पनि निकालिसक्नु भएको छ, हामी सुन्छौँ।
हजुर हजुर,
तर तपाईँको मिठास आवाजमा हामी अर्को प्रस्तुति सुन्न सक्छौँ।
अवश्य। केही समय अगाडि यो गीत चाहिँ मेरो आफ्नो सङ्गीतमा होइन, स्वरूप राज आचार्यले गाउनुभएको थियो।
हजुर
यो चाहिँ म दुई लाइन सुनाउने प्रयास गर्छु।
हुन्छ।
बिचमा छुट्यो यात्रा हाम्रो, अधुरो भो जिन्दगी बीचमा छुट्यो यात्रा हाम्रो, अधुरो भो जिन्दगी। बल्न छोड्यो मनको दियो, मधुरो भो जिन्दगी बीचमा छुट्यो।
आँगै जुरुङ्ग भयो मेरो त, कस्तो मिठो गाइदिनु भयो।
अहिले मेरो अलिकति गाउने अभ्यास चाहिँ अलिकति कम नै भइरहेछ।
हजुर।
हामी प्रायः अब अरूसँगै अरूलाई नै गाउन लगाउँदाखेरि राम्रो एउटा फिल पनि आउँछ होइन।
तर तपाईँ आफै राम्रो गाउनुहुन्छ, अझै यो गीत उहाँलाई चाहिँ सुट गर्छ भनेर उहाँहरूको लागि तयार गरिदिनुहुन्छ।
हजुर, यो हजुर उहाँले गाउनुभएको थियो। र यो अहिले कोही पनि टाढा हुँदैन भन्ने गीत जुन हामीले यसलाई हालसालै अब बजारमा ल्याइरहेका छौँ, यसको चाहिँ शब्द एक छुट्टै र यसले एउटा यसको विशेषता भनेको चाहिँ सुन्ने बित्तिकै पनि फेरि पनि सुन्न पाए हुन्थ्यो अथवा केही नयाँपन पनि छ जस्तो लाग्छ।
हजुर।
हुन त यो घटिरहेकै हाम्रो परिवेशमा भइरहेको कुरा हो।
हो हो,
सबै हामी पनि सायद सबै घर छोडेरै हिँडिरहेको यो कुरालाई समेटेर साँच्चै मिठो शब्द हाम्रो दिपकजीले लेख्नुभएको भएर मलाई गाउने एउटा यो खालको भित्रैदेखि यो भाव आयो, त्यही भएर मैले।
बनाउनु भएको छ र मिठो सङ्गीत, मिठो आवाज। हजुर। अब हामी यहाँले चाहिँ मैले चाहिँ साहित्यिक विधामा पनि छु, म कविताहरू रचना पनि गर्छु, योभन्दा अगाडि पनि धेरै गरेँ, तर रेकर्ड भने मेरो पहिलो हो भन्नुभयो।
हजुर हजुर।
कुनै यस्तो याद छ जस्तै तपाईँले गीत अहिले जीवन्त बनाउनु भएको छ, यस्तै जीवन्त कुनै शब्दहरू कोर्नु भएको छेडको याद छ?
अब यो परदेशी कथा बोकेको यो भइहाल्यो।
हजुर।
अर्को पनि यस्तै परदेशी कथा बोकेकै शब्द छ। हुँदैन कमाई विदेश नगई घरबार छोडेर, बनेन जिउ लागेन घिउ तरलाई काटेर, गरेर दुःख भएन सुख मनले गोडेर, सैकडा तिन अलिकति ऋण खोजिदेऊ भनेर, भएको माटो बारीको पाटो बन्दकी राखेर, आएको विदेश पाइयो दुःख बस्या छु थाकेर। सपना बोकी हिँड्दा रोकी प्यारीलाई सम्झाई, सपना बोकी हिँड्दा रोकी प्यारीलाई सम्झाई, नगर फिक्री बनाई सिक्री ल्याइदिउँला तिमीलाई भनेर आइयो यो दुःख पाइयो यस्तै छ साथीभाइ, महिना बित्यो गोजिने रित्यो केलानु बचाइयो।
परदेशी जीवन गाह्रो छ है, धेरैजनाको मर्म बोक्नु भएको छ यो शब्दहरूबाट।
हजुर हजुर। यो चाहिँ के थियो भने एकचोटि हामी त्यहाँ नेपाली बजार हुन्छ, त्यहाँ भेला हुँदा एकजना साथीको दुःख यस्तै उहाँले व्यक्त गर्नु, मैले नभोगेको भए पनि उहाँको व्यक्तलाई मैले अनुभव गरेँ, तर पनि कति कुराहरू मैले व्यक्त गरेको कुरा अरू साथीहरूको पनि हुनसक्छ।
हजुर।
यो समग्र नेपालीहरूको दुःख कथा व्यथा हो।
जुन अहिले गीत तयार गर्नुभयो यहाँले परदेशीका नेपालीहरूको कथा व्यथालाई समेटेर अब फेरि निरन्तरता दिँदै हुनुहुन्छ यो गीतको रिजल्ट पछि।
हजुर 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 हजुर
रिजल्ट त आइसकेको छ, सबैजनाले मन पराउनु भएको छ होइन, अझै हौसला थपिएको छ कि अझै पनि म अर्को गीत पनि रेकर्ड गराउँछु भन्ने।
हजुर हजुरलाई थपिएको छ। हजुर हजुर।
हुन्छ, यहाँको समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यहाँको चाहिँ हामी एउटा प्रस्तुति सुन्छौँ अझै, अनि त्यसपछि मात्रै बिदा माग्छौँ।
हजुर। पिउन मैले छोडिसके, पिउन मैले छोडिसके, कर नलाउ साथी मातिए भने फेरि हुन्छ नजाति, पिउन मैले छोडिसके।
हस्, धेरै धेरै धन्यवाद। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
यो सङ्गीत क्षेत्रमा उतार चढावहरू आइरहन्छ होइन, र सङ्गीतभित्र रमाउने र सङ्गीतले एउटा राम्रो सन्देश दिइरहेको हुन्छ, शान्तिको सन्देश दिइरहेको हुन्छ खास। र यहाँभित्र एक प्रकारको शान्त वातावरण पक्कै पनि छ, अप्ठ्यारोहरू पनि छन्, सङ्घर्ष आफ्नै प्रकारको छ र यी दुःखहरूलाई पनि एकदम हृदयदेखि मनन गर्दै एक आपसमा जस्तो उहाँले शब्द लेख्नुभयो, यो शब्दलाई हामीले अझ राम्रो तरिकाले व्यापक गर्ने र आफ्नो सृजनाहरूलाई जहिले पनि अगाडि बढाउने प्रयास हामी सबैमा हुनुपर्छ र यसले एउटा उन्नति र प्रगतिको बाटोमा लान्छ। गीत सङ्गीत सबैको मन मनमा बसोस्, सबैले गीत सङ्गीतलाई राम्ररी श्रवण गरौँ र यसलाई अघि बढाउँ। यो पनि एउटा देशलाई विकसित बनाउने एउटा बाटो हो।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो एरेन्जर, कम्पोजर, सङ्गीतकार तथा गायक हुनुहुन्थ्यो राम कार्कीज्यू। त्यसै गरी गीतकार हुनुहुन्थ्यो हामीमाझ दीपक रिजालज्यू हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म गुड मर्निङ नेपालमा एकजना अतिथिको साथमा या त दुईजना अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरूको बाँकी पल शुभ रहून्। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।